आज चाहिँ कस्तो देख्नुभयो त यो ठाउँ
आज 9
भानुचोक?
भानुचोक त सुनसानै भएको नि अब एक्कासी यस्तो हुँदाखेरि।
दर्शक महानुभाव, म अहिले भानुचोककोमै रहेको यो घन्टाघर प्रवेश गर्दैछु। यो माथिबाट म भानुचोक क्षेत्रको दृश्य पनि लिनेछु र यहाँ बसपार्क बनेको छ। म तपाईँलाई त्यसको लोकेसन पनि हल्का देखाउँछु। यो तल जुन रेडियो स्टेसन तपाईँले देखिराख्नु भएको छ ठ्याक्कै।
म चाहिँ सबैभन्दा अब सरला कायस्थलाई चाहिँ उहाँलाई चाहिँ एकदम कोटी कोटी नमस्कार गर्छु हृदयदेखि।
हजुर हजुर
उहाँहरूले दिएर चाहिँ यो भएको हो।
भानुचोकमा निकै भिडभाड, एकदम तपाईँको त्यो ट्राफिक जाम हुने समस्या धेरै थियो।
हजुर
यसले चाहिँ अलिकति अब खुकुलो बनाएकोले गर्दा म स्थानीय सरकारलाई धन्यवाद पनि दिन चाहन्छु।
हजुर हजुर। भनेपछि स्थानीयहरू पनि सबै खुसी हुनुहुन्छ।
खुसी छन्, सबै खुसी छन्।
हजुर।
भनौँ यो भाडा साडा लगाउने, सारा काम गर्ने, शुल्क उठाउने, यहाँको व्यवस्थापन गर्ने काम निजी क्षेत्रलाई दिएका छौँ।
ए हजुर
त्यो भनेको चाहिँ ब्रदर्स ट्रेडर्स इटरीले लिएको छ।
हजुर
यो वार्षिक 1 करोड 2 लाखको हाराहारीमा छ वार्षिक।
मेरो नाम अम्बिका कार्की।
हजुर। तपाईँ यहाँ धरान 8 यो बसपार्क नजिकै
नजिकै मेरो त यो कम्पाउन्डमा बाहिरको जग्गा हो मेरो।
बाहिर त जग्गा हो होइन त?
यो कम्पाउन्ड बाहिरको मेरो जग्गा हो।
यो बसपार्क यहाँ सर्ने कुरो त झन्डै झन्डै 59 सालदेखिको कुरा हो प्रसङ्ग।
हजुर हजुर
तत्कालीन मेयर मनोज कुमार म्याङ्बोको पालामा कन्सेप्ट सुरु भएको थियो होइन।
हजुर हजुर।
अब झन्डै झन्डै 20 वर्ष लाग्यो है बसपार्क आउन चाहिँ।
लाग्यो लाग्यो लाग्यो, एकदम 20 वर्ष लाग्यो।
कतिको खुसी हुनुहुन्छ अहिले?
आमा म त क्या छु नि, अब ह्याप्पी छु, ह्याप्पी म, किनभने मेरो घर पनि नजिकै, अनि यो जग्गाहरू पनि यो कम्पाउन्डदेखि बाहिरको चाहिँ मेरो जग्गाहरू पर्छ।
एकदम ह्याप्पी हुनुहुन्छ? हजुर
अब चोक चोकमै चाहिँ मेरो पऱ्यो क्या जग्गा पनि।
हजुर। ओहो।
अनि त्यो परेको कारणले अब हिजोका दिनमा यो आउँछ भन्ने थाहा थिएन, आज यो आउँदाखेरि एकदम खुसी क्या।
हो। अब के सोच राख्नु भएको छ त? बसपार्क यहाँ सर्यो, त्यो जग्गाहरूलाई के गर्ने तपाईँले?
जग्गाहरूलाई चाहिँ अब यहाँको अलिकति हेरौँ मामल कस्तो हुँदो रहेछ होइन। अब यो इटेरी जस्तो मात्र सर्र आउने सर्र जाने हुने हो कि होइन।
अँ
अब होइन यहाँ बसपार्क हुन चाहिँ इटेरी जस्तो यो हुँदैन, धरानमा ठाउँ छैन, यो भनेको अब भाडा तिर्नु परेन होइन, यो आफ्नो ठाउँ भयो। अन्त भनेको भाडामा राखिराखेको थियो, अनि अब यो ठुलो ठाउँ पनि छ अन्त हेरी, अनि त्यस कारणले गर्दाखेरि अब लज चलाउने हिसाब छ बिल्डिङ बनाएर।
ए बिल्डिङ बनाएर व्यापार गर्ने त्यहाँनिर।
हजुर, व्यापार गर्ने, आफूले नगरे पनि गरिखानेले गरिखानु पऱ्यो, बजार बनिनु पऱ्यो क्या।
हो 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 हो, पक्कै पनि होइन।
अहिले त केही छैन, ऊ चिया खानालाई हेर्नु त भुइँमा राखेर चिया बेच्दै हुनुहुन्छ, सुविधा केही छैन।
हो पक्कै पनि हो। अँ
एउटा चिसो खाउँ न भन्दा यहाँ सुविधा छैन होइन। यसको सुविधाहरू चाहिँ बनाउनु पऱ्यो भन्ने मलाई लाग्छ।
हो। अब यो जग्गा जुन बसपार्क बनाउनु त तपाईँहरू जग्गा धनीहरूले नै सबै जग्गा दिएको हो नि?
दिएको हो सबै जग्गा धनीले। म चाहिँ सबैभन्दा अब सरला कायस्थलाई चाहिँ उहाँलाई चाहिँ एकदम कोटी कोटी नमस्कार गर्छु हृदयदेखि।
हजुर हजुर।
उहाँहरूले दिएर चाहिँ यो भएको हो। तर उहाँहरूलाई अलिकति मेरो धारणाभित्री, मेरो व्यक्तिगत धारणाले चाहिँ सम्मान भनेको चाहिँ सरला कायस्थले पाउनुपर्ने हो भन्ने मलाई लाग्छ। तर अहिले यहाँ पार्टीगतमा गएर चाहिँ सम्मान भयो, त्यसमा चाहिँ अलिकति दुःख पिरै छ।
हो, उहाँहरूको धेरै जग्गा थियो, ठुलो जग्गा चाहिँ उहाँहरूको योगदान छ होइन यहाँनिर।
जुन जग्गा दिने उहाँहरूको धेरै जग्गा होइन, दिने सबै जग्गा दिने नै उहाँहरू हो।
हो
यो विक्रम श्रेष्ठहरू होइन, अनि सरला कायस्थहरू, शारदा श्रेष्ठहरू, यिनीहरूबाट आएको जग्गाबाट यो बसपार्क बनिएको हो।
हजुर।
र उहाँहरूलाई अलिकति डाकेर अब यत्रो जग्गा दिने दातालाई चाहिँ नडाकिकन
अस्ति शुभारम्भ हुँदाको कुरा यो होइन, अलिकति गुनासो पनि आएको थियो त्यतिखेर।
हो त्यो त्यतिखेर हुँदाखेरि गुनासो अलिकति होइन, भित्रैदेखि गुनासो छ त्यसमा चाहिँ।
हजुर पक्कै पनि।
किनभने नेताहरूले पहल गर्नुभयो त्यो आफ्नो ठाउँमा छ होइन, हामीले जिताएर पहल गरेको नेताहरूले गर्नुभयो त्यो पनि हामीलाई गर्व छ, गर्नुभयो।
अँ अँ
मन्जु म्यामले धेरै सङ्घर्ष गर्नुभयो, माथिबाट बजेट ल्याएर भए पनि उहाँले गर्नुभयो।
हो
जे जस्तो भए पनि उहाँको पालो होस् नहोस् तर उहाँले गर्नुभएको हो, गर्नेलाई गरेको भन्नुपर्छ। तर यहाँ अस्ति उद्घाटन हुँदाखेरि चाहिँ मैले जानेको चाहिँ सर्वप्रथम भन्दा सरला कायस्थहरूलाई ल्याएर सम्मान दिएको थियो भने एकदम गर्व साथ यो उचाइ साथ हुने थियो भन्ने मलाई लाग्छ।
पक्कै पनि। हस्, धेरै धेरै धन्यवाद तपाईँलाई। उहाँले भन्नुभयो जस्तै नै यो जग्गाहरू बसपार्क बनाउनको लागि ठुलो हिस्सा चाहिँ सरला कायस्थ, विक्रम श्रेष्ठ लगायत होइन, मुकुल कायस्थ, त्यो परिवार उहाँहरूको परिवार हो, त्यो परिवारबाट ठुलो योगदान छ जग्गा उपलब्ध गराउनका लागि निःशुल्क। फेरि उहाँहरूलाई चाहिँ शुभारम्भ यो असार 13 गते शुभारम्भ हुँदाखेरि सम्मान गरिनु पर्थ्यो, सम्झिनु पर्थ्यो भन्ने उहाँहरूको भनाइरहेको छ। त्यो एकदमै जायज पनि। उहाँले अहिले भन्नुभयो जस्तै राजनीतिक नेतृत्वले निर्णय लिएर मात्रै पनि यो सम्भव थिएन। यो जग्गा दाताहरूले नै निःशुल्क रूपमा उपलब्ध नगराइदिनु भएको भए त्यसले गर्दा जग्गादाताहरूलाई सम्झिनुपर्छ, सम्मान गर्नुपर्छ भन्ने उहाँको भनाइमा मेरो पनि समर्थन रहेको छ दर्शक महानुभावहरू।
म हरि थापा, म सप्तकोशी मोटर यातायात प्रणालीको महासचिव।
हजुर।
भानुचोकमा केन्द्रित रहेको बसपार्क भनौँ होइन, आजदेखि चाहिँ पूर्ण रूपमा यहाँ नयाँ बस पार्कमा आएको छ। तपाईँहरू व्यवसायीको हिसाबले के भन्नुहुन्छ यो कार्यलाई?
अब यो त व्यावसायिक हिसाबले चाहिँ अब हामीलाई चाहिँ अब अलिक अब अपाय ठाउँमा भए तापनि हामी एउटा नगरवासी पनि हौँ।
हजुर।
व्यवसाय मात्रै सबै ठुलो कुरो होइन, नगरको नागरिक भएको नाताले, जिम्मेवार नागरिक भएको नाताले यो हाम्रो सम्पत्ति भएको महसुस गर्दै यातायात व्यवसायीले पनि यसमा चाहिँ अब तपाईँको धेरै समस्या भानुचोकमा चाहिँ तपाईँको चाहिँ बसपार्क रहँदाखेरि चाहिँ बिच सेन्टरमा भएकोले गर्दा यात्रुको चाप पनि बढेको र यहाँ एक्कासी तल आउँदा अलिकति समस्या चाहिँ छ। तर यसलाई हामीले चाहिँ स्थानीय सरकारलाई पनि सहयोग गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ अब व्यवसायमा केही तपाईँको मुनाफा मात्रै नहेरेर एउटा चाहिँ तपाईँको चाहिँ नगरवासीको नाताले पनि हामीले चाहिँ यो कार्यमा चाहिँ हामीले चाहिँ सघाउनुपर्छ भनेर हामीले पेसा व्यवसायमा घाटा लागे पनि तत्काल हामीले यो तरिकाले अब व्यवस्थापन गर्दैछौँ।
हजुर।
यो पनि बसपार्क अब बनेको छ, हाम्रो सम्पत्ति हो, हाम्रो लागि यो पनि एउटा राम्रो उतो छ। भानुचोकमा निकै भिडभाड एकदम तपाईँको त्यो ट्राफिक जाम हुने समस्या धेरै थियो।
हजुर।
यसले चाहिँ अलिकति अब खुकुलो बनाएकोले गर्दा म स्थानीय सरकारलाई धन्यवाद पनि दिन चाहन्छु।
हजुर। हजुर।
र अब पेसा मात्रै सबै कुरो नभएर चाहिँ अब हामी एउटा चाहिँ नगरवासी भएको नाताले यो चाहिँ अब हाम्रो लागि चाहिँ चुनौती भए पनि हामी यसलाई चाहिँ स्वीकारेर चाहिँ यसलाई चाहिँ हामी यसलाई राम्रोसँगले व्यवस्थित तरिकाले सञ्चालन गर्नलाई व्यवसायको तर्फबाट गर्नुपर्ने सहयोगहरू हामी गर्न तयार छौँ भन्ने हामी भनाइ हाम्रो
हजुर। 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 अब यो बस पार्कलाई एकदमै अझै मजाले व्यवस्थापन गर्न चाहिँ के के कुराहरू चुनौती देख्नु भएको छ, के गर्नुपर्छ नगरले, अथवा बसपार्क त यो त ठेक्कामा पनि लागेको होला होइन, ठेकदार पक्षले के गर्नुपर्ने देख्नुहुन्छ?
लागेको छ। अहिले हामीले तपाईँको स्थानीय सरकारलाई अनुरोध गरेको अनुसार चाहिँ अहिले चाहिँ हामीलाई साउनभरि स्थानीय सरकारले यो पार्किङको निःशुल्क पार्किङको पैसा नलिने, निःशुल्क साउनभरि गर्ने भनेर एउटा सहयोग पनि गर्नुभएको छ। यसको लागि स्थानीय सरकारलाई धन्यवाद पनि दिनुपर्छ।
ए हजुर।
र अर्को कुरो यहाँ चाहिँ अब तपाईँको किनभने सबै भानुचोकमा चाहिँ पुरानो बसपार्क भानुचोकमा भएको हुँदाखेरि चाहिँ ग्यारेजदेखि लिएर होटलहरूदेखि लिएर वर्कसपहरू सबै उतैतिर भएकोले गर्दा अलिकति चुनौती चाहिँ त्यहाँ छ।
हजुर। हजुर।
त्यो कुराहरू यहाँ भयो भने र अलिकति हामीले स्थानीय सरकारलाई यो रेडियो नेपालको 2 बिघा जग्गा लिजमा पनि लिनु भनेका छौँ।
हजुर।
त्यहाँ चाहिँ सम्पूर्ण कुरो त्यहाँ वासिङदेखि लिएर तपाईँको चाहिँ ग्यारेज, होटल सबै कुरो त्यहाँ भइदियो भने चाहिँ अझ राम्रो हुन्थ्यो। यसले गर्दा चाहिँ अलिकति समस्या चाहिँ भएछ, किनकि स्टाफहरूलाई खाना खानलाई पानीको व्यवस्था मा चाहिँ अलिक चुनौती भएकोले यो कुरामा चाहिँ स्थानीय सरकारले अलिकति यसमा ध्यान दियोस् भन्ने हो हाम्रो कुरो।
हजुर। हजुर।
अरू कुरो त अब बिस्तारै मिल्दै जाने कुरो हो। यसलाई हामी हाम्रो तरिकाले बेसी भए पनि हाम्रो तरिकाले मिलाउँदै जान्छौँ हामी त्यो चाहिँ।
हजुर। हजुर, पक्कै पनि होइन। र यो भानुचोक भन्दा यो एरिया स्पेस ठुलो हो कि सानो हो? कतिपयले भन्छ यो ठुलो हो, कतिले भन्छ होइन त्यो बाटोको त्यो जामले गर्दाखेरि त्यो सानो देखिएको त्यही ठुलो हो पनि भन्नुहुन्छ। खासमा के हो यो चाहिँ?
यो चाहिँ यसो हो तपाईँको अब त्यहाँ चाहिँ तपाईँको तिनतिर बसपार्क थियो, माथिल्लोपट्टि ट्याक्सी स्ट्यान्ड, तल्लोपट्टि तपाईँको ठुला बसहरू तल्लो साइडमा थियो मेन बस पार्कमा, र पहाडको गाडी पनि चाहिँ तपाईँको चाहिँ सार्वजनिक शौचालय पल्लोपट्टि भएकोले गर्दा चारतिर छरिएकोले गर्दा त्यो एरिया त्यहाँ त्यो ठुलै नै हो हुनु चाहिँ होइन।
अह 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 पछाडि हो। ए
अब यहाँ चाहिँ अब त्यो त्यहाँ हेरिकन केही साँघुरोपन चाहिँ हो, तर यहाँ त्यो हेरिकन त्यहाँको तपाईँको अस्तव्यस्त र त्यसले गर्दाखेरि चाहिँ त्यो ठाउँ साँघुरो देखेको चाहिँ हो।
हजुर।
साथीले भने अरू साथीहरूले भनेको कुरो ठिकै हो, तर यो त्यो त्यहाँभन्दा पनि राम्रोसँगले व्यवस्थापन गर्न चाहिँ यहाँ सकिन्छ।
अँ
किनकि यहाँ चाहिँ अब तपाईँको धरानबाट छुट्ने गाडीको मात्रै तपाईँको चाहिँ स्ट्यान्ड भएकोले गर्दा अब बाहिरबाट जाने गाडीहरूको चाहिँ पिकअप ड्रप मात्रै भएकोले गर्दाखेरि चाहिँ त्यहाँभन्दा यहाँ चाहिँ अलिक राम्रै हो भन्ने कुरो चाहिँ हामीलाई लागेको छ।
अँ अझ व्यवस्थित रूपमा सञ्चालन गर्न सकिन्छ।
व्यवस्थित सञ्चालन गर्न सकिन्छ। तर अलिकति यहाँ समस्या भनेको चाहिँ अब ठाउँ ठाउँमा बोर्डहरूको व्यवस्थापन र अब तपाईँको चाहिँ अब वान वे बाटोहरूको अलिकति समस्या भएकोले गर्दाखेरि चाहिँ अब यसमा हामीले स्थानीय सरकारलाई भनेका छौँ, तपाईँको धरानदेखि तलतिर जाने उतो गाडीको लागि चाहिँ हामी भर्सक मदन भण्डारी राजमार्गबाट चाहिँ एकचोटि तिन कुने निक्लिने गरी गरियो भने अझ राम्रो, किनकि त्यहाँ चाहिँ तपाईँको यो लालीगुराँस चोकमा अलिकति बाटो साँघुरिलो भएकोले गर्दा त्यो हाइवे र उतापट्टि तपाईँको चाहिँ पानबाडाबाट आउने मदन भण्डारी ठुलो बाटो पनि भएकोले गर्दा त्यहाँ चाहिँ अलिकति दुर्घटना हुने सम्भावना प्रबल भएकोले गर्दा भर्सक यता गर्ने भनेका छौँ।
हजुर। हजुर। ए अँ अँ ए हो।
उहाँहरूले त्यसमा चाहिँ यो आर्थिक वर्षमा चाहिँ बजेट छुट्याएर त्यो व्यवस्थापन गर्छौँ भन्नुभएकोले गर्दा त्यसो हुँदाखेरि चाहिँ अझ सहज हुन्थ्यो र सहज ढङ्गले नै अब सञ्चालन गर्न सजिलो हुन्थ्यो भन्ने नै हो हामीले।
हजुर। अँ यो चाहिँ निजी क्षेत्रलाई ठेक्कामा सञ्चालन गर्न जिम्मा दिएको हुनाले यहाँ के रहेछ, इन्ट्री कति लाग्ने हो तपाईँहरू गाडीहरू आउँदाखेरि
अहिले हामीले अब अनि यो वर्ष यसो गऱ्यौँ हामीले, यो वर्ष चाहिँ हामीले चाहिँ स्थानीय सरकारलाई अनुरोध गरेर पहिले जति शुल्क थियो भानुचोकमा जति लिने गरेका थियो त्यही शुल्क नै कायम गरेका छौँ र तपाईँको यो साउनभरि उहाँहरूलाई अनुरोध गरेकोले गर्दा उहाँले छुट पनि गरिदिनु भएको छ।
साउनभरि चाहिँ? अँ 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 ए
तर शुल्क चाहिँ अहिले बढाउने कुरो भएको छैन, त्यही शुल्कमा चाहिँ यो बसपार्क सञ्चालन गर्ने भन्नुभएको छ उहाँहरूले।
भानुचोकमा जति लिन्थ्यो त्यही हो।
लिन्थ्यो त्यति नै हो यहाँ पनि।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्।
दर्शकहरू, यसरी अहिले यात्रुहरू बस पार्कमा ओह्रालिए पछाडि यसरी आफ्नो गन्तव्यतर्फ फेरि यहाँबाट अथवा आफ्नो घरतर्फ जाँदै हुनुहुन्छ यो बसपार्क क्षेत्रबाट। र अहिले भर्खरै जुन हाम्रो त्यहाँ सरले कुरा गर्नुभयो, यो रेडियो स्टेसन छ यो बस पार्कदेखि ठ्याक्कै दक्षिणतर्फ ठुलो एरिया छ, ठुलो चाहिँ जग्गा छ र त्यो जग्गाबाट कम्तीमा 2 बिघा जग्गा पनि सरकारबाट उपलब्ध हुन सक्यो भने त्यो चाहिँ सूचना तथा सञ्चार मन्त्रालय अन्तर्गतको रहेको छ, यो रेडियो स्टेसन रहेको छ। र त्यहाँको जग्गा ठुलो एरिया छ, त्यो जग्गा मध्येबाट 2 बिघा ल्याउन सक्यो र पार्किङमा व्यवस्थापन गर्न सक्यो भने यो बसपार्क सञ्चालनमा धेरै नै राहत मिल्छ अथवा धेरै व्यवस्थित हुन्छ भनेर उहाँले भनिराख्नु भएको छ। र यो कुरो चाहिँ नगर कार्यपालिका पनि पटक पटक कुरो उठिएको छ र निर्णय पनि भएको छ। यो चाहिँ सरकारले निर्णय गरेर दिनुपर्ने हुन्छ र यो चाहिँ केन्द्र मन्त्री परिषदको कुरा रह्यो जस महानुभावहरू, सङ्घीय मन्त्री परिषदको कुरा रह्यो। सङ्घीय सूचना तथा सञ्चार मन्त्रालय मातहतमा रहेको जग्गा छ दर्शक महानुभावहरू। र म सबभन्दा दक्षिणतर्फको यो क्षेत्रमा आइपुगेँ जहाँ बसहरू, गाडी, सवारी साधनहरू चाहिँ यहाँबाट इन्ट्री हुने गर्दछ। र रेडियो स्टेसनको एरिया चाहिँ यो रहेको छ, ठुलो एरिया छ दर्शक महानुभावहरू। यहाँनिर यता यात्रु ओह्राल्ने ठाउँ दक्षिणपट्टि रहेको छ दर्शक महानुभावहरू। यताबाट गाडीहरू आएर यहाँनिर चाहिँ यात्रु यहाँनिर ओह्रालिन्छ, यहाँ बोर्ड पनि राखिएको छ। र यो चाहिँ पहाडी रुटको स्ट्यान्ड रहेछ, यता यो दक्षिणपट्टि पहाडी लाइनको स्ट्यान्ड यहाँ हामीले देखिरहेका छौँ। पहाडतर्फ जाने गाडीहरूको स्ट्यान्ड चाहिँ यता रहेको छ। यात्रु ओर्लिँदै हुनुहुन्छ यसरी। र आशा गरौँ दर्शक महानुभावहरू, भानुचोक जुन अस्तव्यस्तता थियो भानुचोक क्षेत्र, अब पक्कै पनि त्यहाँबाट बसपार्क नै सरिसके पछाडि यातायातका सवारी साधनहरू नै नयाँ ठाउँमा यो नयाँ बस पार्कमा आइसके पछाडि भानुचोक क्षेत्र पक्कै पनि अत्यन्तै व्यवस्थित र खुल्ला देखिएको छ भन्ने आशा गरौँ। म यो पछाडि पनि तपाईँहरूलाई भानुचोकमा पुगेर त्यहाँको रिपोर्टिङ पनि म देखाउने नै छु दर्शक महानुभावहरू। वडा नम्बर 8 को वडा जनप्रतिनिधि पनि हुनुहुन्छ, स्थानीयवासी पनि हुनुहुन्छ प्रेम पोखरेल, होइन?
हजुर,
जनप्रतिनिधि र स्थानीयवासीको हिसाबले कतिको खुसी हुनुहुन्छ बसपार्क अब आजदेखि पूर्ण रूपमा यहाँबाट सञ्चालन हुँदा?
होइन, बसपार्क यहाँ आउनै पर्ने थियो, अलि छिटो आउनु पर्थ्यो, अलि ढिलो भयो।
हजुर
ढिलो भए पनि राम्रै भयो।
हजुर
अब बसपार्क यति राम्रो बसपार्क छ, बस पार्कमा व्यवस्थित तरिकाले अब गाडी सञ्चालन गर्नुपर्छ।
हजुर हजुर हो, भनेपछि स्थानीयहरू पनि सबै खुसी हुनुहुन्छ?
खुसी छन्, सबै खुसी छन्। भानुचोकको अस्तव्यस्त र यहाँको अब यति राम्रो स्मार्ट बसपार्क बनाएको छ, यो बसपार्क त चालु गर्नै पर्छ, राज्यको सम्पत्ति हो।
हजुर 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 हो।
त्यही कारण
यो एरिया जुन थियो तिनकुने सुन्दर बस्ती विकास आयोजना, होइन, यो बस पार्कै विवादको कारणले गर्दाखेरि यो क्षेत्रको विकास हुन सकेका थिएन, होइन?
बस्ती, सुन्दर बस्ती विकास आयोजना त्यही हो।
अहिले पनि यो कम्पाउन्ड बाहिर हेर्ने हो भने पुरै जग्गा खाली छ।
होइन, यो त घर बन्ने क्रममा छ नि त, 8-10 वटा घर नक्सा पास भइसकेका छन् अब।
हो, मैले भनेको चाहिँ अब चाहिँ यो क्षेत्रको चाहिँ त्यो भनौँ न संरचनाहरू बन्न अथवा विकास हुन चाहिँ अब तीव्रता लिएला अब चाहिँ, होइन?
हजुर हजुर हजुर, यो एरियाको अब विकास हुन्छ।
हजुर, पक्कै पनि। हस्, धन्यवाद।
हस्।
खगेन्द्र प्रसाद खतिवडा सर हुनुहुन्छ। खगेन्द्र सर नमस्कार।
नमस्कार।
यो बसपार्क सञ्चालनको विधि चाहिँ के भएको छ, कसरी सञ्चालनमा आएको छ, त्यो बारेमा भनिदिनुहोस् न।
यो बसपार्क सञ्चालन चाहिँ खास गरी हामीले यो टर्मिनल बिल्डिङ र यहाँको पार्किङ सार्किङ सबै व्यवस्थापन गर्नको लागि हामीले निजी क्षेत्रलाई व्यवस्थापनको जिम्मा दिएका छौँ।
हजुर।
भनौँ यो भाडासाडा लगाउने, सारा काम गर्ने, शुल्क उठाउने, यहाँको व्यवस्थापन गर्ने काम निजी क्षेत्रलाई दिएका छौँ।
ए हजुर।
त्यो भनेको चाहिँ ब्रदर्स ट्रेडर्स इटरीले लिएको छ।
हजुर।
यो वार्षिक 1 करोड 2 लाखको हाराहारीमा छ वार्षिक रकम। तर हामीले यो साउन महिनाभरि, यो पहिलो महिना भएको हुनाले कुनै पनि शुल्क नलिकन पहिले हामीले चाहिँ सबै सहजता रूपमा चाहिँ सञ्चालन गर्ने, अनि त्यसपछि भदौ 1 गतेदेखि जुन छ हामीले पार्किङ शुल्क तोकेका छौँ। अब यहाँ चाहिँ बसपार्क व्यवस्थापन तथा सरसफाइ सेवा शुल्क भनेर हामी उठाउँछौँ र त्यो गाडीले जसले यहाँ चाहिँ बस पार्कमा आएर बसपार्क व्यवस्थापन तथा सरसफाइ सेवा शुल्क तिरेको छ उसले नगरका अन्य कुनै पनि स्थानमा गएर पार्किङ शुल्क बुझाउनु पर्दैन।
हजुर।
र अब आज हामी पहिलो दिन छौँ, यहाँ अलिकति व्यवस्थापन गर्न हामीलाई कठिनाइ भइरहेछ। अनि अर्को चाहिँ यो बसहरूको टिकट काउन्टर व्यवस्थापन गर्ने, लेन मिलाउने सारा कामको जिम्मेवारी चाहिँ यातायात व्यवसायीहरूले हेर्नु भएको छ। उहाँहरूको एउटा चाहिँ समिति जस्तो छ, त्यो समितिले चाहिँ बाँड्नु व्यवस्थापन गर्नुभएको छ।
हजुर। हजुर।
कुन ठाउँमा विराटनगर रुटका गाडीहरू लाग्ने, कुन चाहिँ काँक्रेभिट्टा रुटका लाग्ने, कुन चाहिँ पहाडी साइडका, कुन चाहिँ पश्चिम साइडका, अनि कुन ठाउँमा चाहिँ माइक्रो इभीहरू राख्ने, कुन ठाउँमा चाहिँ सुमो बोलेरोहरू राख्ने होइन, त्यसरी उहाँहरूले ठाउँ तोक्नु भएको छ। दिवा तथा रात्रि सेवाका बसहरू कहाँ लाग्ने, तिनीहरूको टिकट काउन्टर कहाँ हुने, यो सबै चाहिँ उहाँहरूले व्यवस्थापन गर्नुभएको छ। यसमा फेरि हाम्रो इन्टरफेयर छैन, किनभने त्यस विषयमा त उहाँहरू जानकार हो नि।
हजुर।
हामीले चाहिँ यो एउटा प्लेटफर्म बनेको छ, यसलाई सबैले चाहिँ अब हाम्रो भनौँ न सहजताको हिसाबले सञ्चालन गर्ने हो, त्यसको लागि हामीले राखिराखेका छौँ।
त्यो 1 करोड को जुन कुरा छ त्यो चाहिँ वार्षिक रूपमा नगरको आम्दानी भयो।
वार्षिक अब यहाँ उठ्ने शुल्क, गाडीहरूबाट उठ्ने शुल्क, अनि त्यसपछि हाम्रा यहाँ चाहिँ विभिन्न भनौँ न व्यावसायिक प्रयोजनका संरचनाहरू छन्, त्यसबाट उठाउने भाडा, त्यो सबै उसले प्राइभेट सेक्टरले उठाउँछ र उसले एकमुष्ट हामीलाई वार्षिक रूपमा चाहिँ रकम उपलब्ध गर्छ।
हजुर। हजुर। यो टर्मिनल भवनको सबैभन्दा मुनि चाहिँ बेसमेन्ट पार्किङ भयो।
बेसमेन्ट छ, त्यहाँ पार्किङ छ। यहाँ चाहिँ साना खास गरी चाहिँ यहाँ आउने मोटरसाइकलहरू भए, त्यसपछि साना गाडीहरू भए, त्यसपछि टेम्पू र ई रिक्साहरू छन्, ती पनि बाहिर हामीले पार्किङ गर्ने दिँदैनौँ।
टेम्पो सफारी।
हामीले चाहिँ तल पार्किङ हुन्छ र क्युमा अगाडि आएर लाग्ने गरी चाहिँ दुईवटा तिनवटा कतिवटा हुन्छ, त्यसलाई हामी क्युमा राख्ने गरी गरेका छौँ। त्यस्ता गाडीहरू हुन्छ। अनि ट्याक्सीहरू चाहिँ हामीले यो पल्लो कर्नरमा 4वटा 5वटा जति रिजर्भ ट्याक्सीहरू आएर बसेको हुन्छ, उहाँहरू पनि क्यु सिस्टममा आउनुहुन्छ, त्यो अनुसार व्यवस्थापन गरेका छौँ।
हजुर। यो पहिलो तल्लामा चाहिँ
पहिलो तलामा चाहिँ टिकट काउन्टर र हाम्रो सेक्युरिटी लगायतका कुराहरू छन्। केही बिजनेस जोन पनि तोकेका छौँ। होइन भने यो चाहिँ बस पार्कको सुविधाको लागि हाम्रो सार्वजनिक शौचालय छ। अब त्यसपछि हाम्रो यहाँ चाहिँ स्तनपान कक्ष राखिएको छ। त्यसपछि अरू अरू सुविधाहरू के के हाम्रो आवश्यकता पर्दैन।
माथिल्लो तल्लामा चाहिँ दोस्रो।
अनि एटिएमको लागि हामीले प्रोभिजन गरेका छौँ।
ए
एटिएम पनि हाम्रो ग्राउन्ड फर्स्ट फ्लोरमा भनौँ, एक ग्राउन्ड फ्लोरमा हुन्छ, त्यसो गर्छ।
हजुर। ए र माथिल्लो तल्लामा चाहिँ
माथि तलामा चाहिँ बिजनेस पुरै कमर्सियल तरिकाले डिजाइन गरिएको छ। त्यहाँ चाहिँ कफी जोनको लागि, रेस्टुरेन्टको लागि, खाना खाने स्थानको लागि, अब कोही रात बिरात आइपुग्यो भने चाहिँ आवासको लागि, त्यसपछि सपिङ गर्नुपर्ने चाहिँ यहाँ आएको मान्छेहरू सपिङ गर्नको लागि चाहिँ अन्यत जान नपरोस्, यहीँ सपिङ सेन्टरहरूको रूपमा चाहिँ रहोस् भनेर चाहिँ हामीले चाहिँ त्यहाँ पसल सटरहरू पनि तयार गरेका छौँ। भाडा तोकेका छौँ होइन, भाडा दर हामीले चार्ट बनाएर राखेका पनि छौँ। हामीले यहाँबाट घोपा जाने कति, भानुचोक जाने कति, अन्य डेस्टिनेसनहरू, मेजर डेस्टिनेसनहरूको बारेमा हामीले भाडा दर तोकेर राखेका छौँ। साना टेम्पू र ई रिक्साको हकमा, बसको हकमा बसवाला हाम्रो सवारी साथीहरूले चाहिँ जुन संस्था छ, यातायात संस्था छ, उहाँहरूले राखिसक्नु भएको छ। यो सबै पारदर्शी र सबैलाई जानकारीयुक्त हुन्छ। अब त्यो नगरपालिकाले तोकेको अथवा कानुन बमोजिम तोकिएको भन्दा भाडा बढी लिएको पाइयो भने त्यसलाई कानुनी कारवाही पनि गर्ने, तत्काल कारवाही गर्ने भनेको छ। अब यहाँ चाहिँ आएर बाहिरको मान्छे आएर यात्रु तान्ने, झोला तान्ने, यताउति गर्ने केही पनि गर्न पाउँदैन। सबैले परिचय पत्र लाएर सभ्य भव्य तरिकाले चाहिँ यसलाई सञ्चालन गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ छ त्यो माग साह्रै धेरै पब्लिकको चाहिँ डिमान्ड छ होइन। अब यहाँ चाहिँ के छ भने यातायातका चाहिँ थुप्रै हाम्रा साना सवारीहरू छन्, तिनीहरूले दिइराखेका छन्। अब त्योलाई हेरेर हामीले निकट भविष्यमा चाहिँ सटल बस सञ्चालन गर्नुपर्छ। कम्तीमा हिजो भानुचोकबाट चाहिँ बस सेवा पाइरहेका नगरवासीहरू हुनुहुन्थ्यो, अब यहाँ आएपछि अलिकति टाढा भयो, बढी पे गर्नु पर्यो भन्ने गुनासो आएको छ। त्यसको लागि नगर बस चाहियो भनेर हामीले सामाजिक सञ्जालमा थुप्रै देखेका छौँ।
तर यसलाई चाहिँ कार्यपालिकाले उपयुक्त निर्णय गरेर अब सटल बसको रूपमा भानुचोक र यो बस पार्कलाई जोड्ने गरी चाहिँ केही कार्यक्रम ल्याउन पनि सक्छ, त्यो छलफलको विषय बन्न सक्छ। अब त्यो केही विषयहरू उठेका पनि छन्, तर यो समग्र कार्यपालिकाले निर्णय गर्ने भएको हुनाले यस सम्बन्धमा चाहिँ मैले अहिले यसो भनिहाल्न सक्ने अवस्था छैन।
दर्शक महानुभावहरू, अहिले म भानुचोकमा आइपुगेको छु, जहाँ हिजोसम्म यही क्षेत्रमा चाहिँ सवारी साधनहरू व्यापक रूपमा चाहिँ पार्किङ गरिन्थ्यो अथवा चाहिँ यहाँ स्ट्यान्ड लगाइन्थ्यो। त्यो क्षेत्र अहिले एकदमै खाली छ। यहाँ यात्रुहरूको भिड, सवारी साधनको अत्यन्तै धेरै चाप र भिड हुन्थ्यो। आज भने यस्तो खुल्ला सुनसान देखिएको छ दर्शक महानुभावहरू। सुनसान त नभनौँ, खुल्ला देखिएको छ। हिजो अस्तिको जस्तो सवारी साधनको चाप छैन, हर्न बजाउने अनि भिडभाड हुने, जाम हुने त्यस्तो कुनै पनि दृश्यहरू आज देखिएको छैन। अत्यन्तै खुल्लापन देखिएको छ। धरानको मुख्य भानुचोक क्षेत्र, जहाँ हिजोसम्म यो ठाउँमा चाहिँ बसहरूको चाहिँ स्ट्यान्ड रहन्थ्यो, आज भने यसरी हिजो बेलुका नै यहाँनिर चाहिँ ब्यारिकेड लगाइएको छ भनौँ अथवा चाहिँ यो घेराबारा गरिएको छ। हामी देख्न सक्छौँ हिजो बेलुकाको तपाईँले फिल्ड रिपोर्टिङ, रातिको फिल्ड रिपोर्टिङ पनि पक्कै पनि देखिसक्नु भएको छ भने अथवा हेर्नुभएको छैन भने त्यो पनि हेरिदिनुको लागि म अनुरोध गर्दछु। कार्यवाहक नगर प्रमुख महेन्द्र विक्रम बेगा स्वयं पनि आफै आएर यो क्षेत्रबाट टिकट काउन्टरहरू हटाउनु भएको थियो र यो ठाउँलाई घेराबारा गर्नुभएको थियो, जहाँ आज बिहानदेखि चाहिँ कुनै पनि सवारीका साधनहरू यो क्षेत्रमा प्रवेश नगरून् भनेर हिजो भएको कामहरू म तपाईँहरूलाई देखाउँछु। यसरी जहाँबाट अहिले यो मात्रै दुईवटा सफारी यहाँनिर हामीले पार्किङ देखिरहेका छौँ। यहाँबाट भित्र चाहिँ यसरी जान दिएको नदिने गरी, प्रवेश गर्न नपाउने गरी चाहिँ यो हिजो बेलुका नै लगाइएको हो यो दर्शक महानुभावहरू। यो क्षेत्रमा यो विशेष गरी पूर्व विराटनगर र जाने बसहरूको चाहिँ यहाँनिर स्ट्यान्ड लाग्ने गर्दथ्यो, आज त्यो छैन। यता लोकतान्त्रिक चौतारी भयो, पहाडी रुटको गाडीहरू चाहिँ यहाँनिर यो पूर्वतर्फ लाग्थ्यो भने यो ठाउँ पनि आज चाहिँ एकदमै खाली छ। त्यो क्षेत्रमा दर्शकमा हामी देख्न सक्छौँ, यात्रु प्रतीक्षालय देखिरहेका छौँ। त्यो ठाउँमा यदि बिहानदेखि नै सवारी साधनको चाप हुन्थ्यो, आज छैन। भानुचोक खुल्लापन देखिएको छ, निकै खुल्ला छ। केही टेम्पोहरू चाहिँ अहिले पनि यहाँनिर पार्किङमा देखिएको छ। दर्शक महानुभावहरू, यस्तो अवस्था छ। र यो माथिल्लोपट्टि चाहिँ भाडाका सवारी साधनहरू हुन्थे यहाँनिर होइन, टेम्पो, त्यस पछाडि अन्य यो चारपाङ्ग्रे गाडीहरू जुन लाग्थ्यो, जिपहरू हुन्थ्यो यहाँनिर, त्यो पनि आज हामीले देखेका छैनौँ। यो पनि एकदमै खुल्ला देखिएको छ। र यो ठाउँलाई हिजो कार्यवाहक नगर प्रमुखले जानकारी दिएको अनुसार यहाँ चाहिँ एउटा स्टेज बनाइनेछ र सांस्कृतिक कार्यक्रमहरू गर्नको लागि यो ठाउँलाई उपयोग गर्नको लागि चाहिँ स्टेज बनाउने भनेर उहाँले जानकारी दिनै सक्नुभएको छ। कोलाहल छैन, जाम छैन, चाप छैन सवारी साधनको, मानिसहरूको भिडभाड पनि अत्यन्तै कम छ। र यहाँको भिडभाडहरू अहिले तल नयाँ बस पार्कतर्फ, सवारी साधनको भिडभाडहरू नयाँ बस पार्कतर्फ सरेको छ। दर्शक महानुभावहरू, म यहाँ केही कुराकानी गर्ने प्रयास गर्नेछु। यहाँनिर हुनुहुन्छ हाम्रो टेम्पोमा एकजना दाई। ल, यहाँ हाम्रो टेम्पो चालक दाई हुनुहुन्छ। दाई, तपाईँको नाम पहिले भनिदिनु न।
टेम्पू मेरो गोकुल राई होइन,
आजबाट सबै बसहरू तल सर्यो नयाँ बस पार्कमा, गाडीहरू, के भन्नुहुन्छ तपाईँ?
सर्यो सर्यो। गाडीहरू सर्न त सर्यो गुरु होइन, तर अलिकति कस्तो भन्दाखेरि यहाँको जुन नजिकको मान्छेहरूलाई चाहिँ अलिकति अपाइ भयो क्या। अलिकति माथितिर बसपार्क भएर भयो भए टिप्दै टिप्दै जाने, अनि त्यो उहाँहरूलाई पनि राम्रो हुन्थ्यो। एकैचोटि त्यहाँ निस्किने बित्तिकै अब जङ्गल काटेर जानुपर्ने भयो, अनि अलिक असुविधा जस्तो भयो क्या, हो कि भन्नु त कि कसो हजुर? अनि अलिक त्यस्तो जस्तो भयो। अरू टेम्पूलाई चल्ने भनेर मात्रै हामीले मात्रै हेरेर भएन नि त, त्यो हामीले टेम्पूवालालाई हामीलाई सुविधा भयो राम्रो भयो भनेर मात्रै भएन कि जनता जनसङ्ख्याहरू भयो।
तपाईँहरूलाई चाहिँ टेम्पोलाई त चल्ने भयो नि त
तपाईँको जस्तै अब कुनै ठाउँ भएको भए जिरो पोइन्टतिर भयो, तपाईँको रङ्गशालातिर भयो, त्यो भएको भए मान्छेहरूले पनि त्यति दुःख पाउँदैन भन्ने कुरा हो।
भन्ने कुरा हो। तर यता ठाउँै नभएर सरे आउँदै होइन, अब तपाईँलाई पनि थाहा छ।
ठाउँ त हो नि, अब घचुर हो, मान्छेले अटेरी पनि भए होइन, अब अटेरी भए, अब भिडभाड, अब त्यो अब जस्तो हामी चालक हौँ, बाटो क्रस गर्दाखेरि फोन गर्दै हिँड्ने, अटेरी भयो, अनि के भन्छ फलानुले यसरी एक्सिडेन्ट गर्यो उसरी गर्यो भनेर उनीहरूले मात्रै कम्प्लेन गर्ने क्या।
हो हो
कमसेकम उनीहरूले सोच्नुपर्छ, जुन बाटो क्रस गर्नेले पनि बाटो क्रस गर्दैछौँ है हामी, यसरी ऊ चाहिँ नगरौँ न भन्ने होइन।
हजुर।
अटेरी
अनि आज चाहिँ कस्तो देख्नुभयो त यो ठाउँ
आज 9
भानुचोक?
भानुचोक त सुनसानै भएको नि, अब एक्कासी यस्तो हुँदाखेरि। तर मलाई चाहिँ त्यस्तो हामीलाई टेम्पोवालालाई नै राम्रो भयो, सुविधा भयो भनेर त्यसरी म चाहिँ सोच्दिनँ। त्यो छेउमा भएर प्रायःले अब 99%ले यहाँ भानुचोक भनेको आज तक तपाईँको सयौँ वर्ष अगाडिदेखि थाहा भएकोलाई चाहिँ अलिकति बिमज्जा भयो क्या।
त्यो नयाँ ठाउँमा कता झार्यो झार्यो भन्ने हुने रहेछ, तर बिस्तारै केही बानी होला है, सुधार होला,
झार्यो, कहाँ झार्यो थाहा भयो। अब त्योबाट त्यसरी त लाग्छ नि, अब 6-7 महिना सालै लाग्छ नि त्यस्तो हुनको लागि।
लाग्न सक्छ। हो, पक्कै पनि।
त्यसले गर्दाखेरि अब होस्,
राम्रो होस् जे भए पनि।
राम्रै होस्, राम्रै होस्। अब त्यस्तै अब यो त्यति एक्सिडेन्ट सेक्सिडेन्ट अब नहुने भयो, खुल्ला हुने भयो हुन, त्यसको लागि त धेरै राम्रो हो।
हो, हजुर,
तर अब दुःख पाउँछन्, अब पाइन्छ भनौँ न, दुःख हुने भयो त्यसैमा चाहिँ।
जनतालाई केही दुःख हुने भयो। हस्, धन्यवाद तपाईँलाई।
ल हस्।
हस्, ल पक्कै पनि दर्शक महानुभावहरू, खुल्ला चाहिँ देखिएको छ एकदमै होइन, सुनसान अथवा अर्कै छ आज भानुचोक। उहाँ हाँस्नु पनि भयो पक्कै पनि, तर के भने जनतालाई चाहिँ अलिकति केही दुःख होला, तर बिस्तारै बानी पर्नुपर्छ भन्ने कुरा छ। र पक्कै पनि दर्शक महानुभावहरू, सुरुमा अब नयाँ कामको थालनी सुरुवात गर्दाखेरि केही असहजता पक्कै पनि हुन्छ, तर के भने राम्रो कामको लागि राम्रो सुरुवात र राम्रो उद्देश्यको लागि भएको कामहरू केही असहज सुरुमा भए पनि भविष्यमा यसले एउटा थिति बसाल्छ, राम्रो रिजल्ट दिन्छ, त्यही आशा अपेक्षा गरौँ। दर्शक महानुभाव, म अहिले भानुचोककोमै रहेको यो घन्टाघर प्रवेश गर्दैछु। यो माथिबाट म भानुचोक क्षेत्रको दृश्य पनि लिनेछु र एउटा धरानको भानुचोकमै रहेको यो घन्टाघर पार्क रहेको छ। यतापट्टि गणेश मन्दिर पनि छ यो, र अलिकति माथितिर हेर्नुभयो भने त्यहाँ भूकम्प स्मारक पनि रहेको छ। 2045 सालमा भूकम्प जाँदाखेरि सबैभन्दा बढी क्षति उदयपुर क्षेत्रमा केन्द्रबिन्दु भएर गएको भूकम्पले क्षति भनेको धरानलाई गरेको थियो। थुप्रैको ज्यान गएको थियो र त्यही ज्यान गुमाउनु भएका दिवङ्गतहरूको स्मृतिमा त्यहाँ भूकम्प स्मारक पनि राखिएको बनाइएको छ दर्शक महानुभावहरू। र यो घन्टाघर परिसर अथवा घन्टाघर यो जुन छ, यो पनि धरान हङकङ मञ्च, हङकङमा बस्नुहुने धरानवासीहरूबाट नै पैसाहरू उठाएर, सहयोग उठाएर डोनेसनमा बनेको हो। यो धरान हङकङ मञ्चले बनाइदिएको घन्टाघर हो। धरान र हङकङ ठ्याक्कै यही स्टाइलमा चाहिँ हङकङमा पनि घन्टाघर क्लक टावर रहेको छ र यसरी निर्माण गरिएको हो। यो घन्टाघर बन्दै गर्दाको दृश्य पनि छ र बनिसकेको पनि छ। हजुरहरू कहाँबाट घुम्न आउनुभयो?
हामी यतै हो।
ए ल, धरानबाटै उहाँहरू घुम्न आउनुभएको रहेछ। यहाँबाट चाहिँ हामी देख्न सक्छौँ, यहाँ तल मैले अघि जुन भूकम्प स्मारकको कुरा गरिरहेको थिएँ, यहाँ तल रहेको छ। सबैभन्दा माथिबाट धरानको केही भागहरू देख्न सकिन्छ, दृश्यहरू। यो घन्टाघर सबैभन्दा माथिल्लो तला आइपुगेको छु म र यहाँबाट देखिने दृश्य हो दर्शक महानुभावहरू। ल हेर्नुहोस्, आज भानुचोकको यो ट्याक्सीहरू अथवा चाहिँ जीपहरू, कारहरू पार्किङ हुने ठाउँ आज सुनसान छ। तर त्यो दुईवटा कार चाहिँ तल फेरि पार्किङ कहाँबाट छिरेको नि होइन, यहाँनिर देख्न सकिन्छ दर्शक महानुभावहरू। तर खासमा यसरी पार्किङ नहुनुपर्ने ठाउँमा पार्किङ गरिएको छ। र यो मुख्य भानुचोक यहाँ रहेको छ, भानुभक्त, आदिकवि भानुभक्तको मूर्ति। र आज चाहिँ यस्तो दृश्य देखिएको छ कि विगतमा नेपाल बन्द हुँदा, आन्दोलन हुँदाखेरि होइन, यातायातको सवारी साधनहरू आम हडतालहरू हुँदाखेरि सुनसान देखिने भानुचोक जस्तै नै आज पनि देखिएको छ दर्शक महानुभावहरू। तर आज यो कुनै बन्द हडतालले गर्दा होइन, धरानको बसपार्क सरेर हो। र अहिले ठ्याक्कै 8 बजेको जनाउ पनि दिएको छ घन्टाघरले, बिहानको 8 बजेको छ दर्शक महानुभावहरू। 8 पटक घन्टी बज्यो र अहिले बिहानको 8 बजेको समय हो यो। दर्शक महानुभावहरू, यतापट्टि चाहिँ यो पूर्वतर्फ पर्छ देशी लाइन भएर आउने यो भानुचोक आउने बाटो, यो भानुचोक यो जुन राष्ट्रिय ठुलो झन्डा राखिएको छ त्योभन्दा उत्तरतर्फ जाने गरेको छ। यो पहाडी क्षेत्रतर्फ जाने धनकुटा, हिले, सङ्घसभा, तेह्रथुम, भोजपुर, खोटाङतर्फ जाने बाटो यो कोशी हाइवे नै पर्दछ। पश्चिमतर्फ हाम्रो यहाँ भानुचोक भएर बिपी हस्पिटलतर्फ जाने अथवा भनौँ होइन चतरातर्फ जाने बाटो यता यो ठुलो रुख बरपिपलको पछाडिपट्टिबाट जान्छ भने तराई क्षेत्रबाट आउने गाडीहरू भनौँ अथवा अहिले जुन बसपार्क, नयाँ बसपार्क बनेको छ, म तपाईँलाई त्यसको लोकेसन पनि हल्का देखाउँछु। यो तल जुन रेडियो स्टेसन तपाईँले देखिराख्नु भएको छ, ठ्याक्कै लोकेसन तपाईँले अब थाहा पाउनुभयो होइन। दक्षिणपट्टि ठुलो जङ्गल छ, रेडियो स्टेसन छ, रेडियो स्टेसनकै त्यो फेदमा ठ्याक्कै जोडिएको माथिल्लोपट्टि चाहिँ बसपार्क रहेको छ, नयाँ बसपार्क। त्यहाँसम्म गाडीहरू जान्छन्, यात्रु ओह्राल्छन्, यात्रु चढाउँछन् र त्यहाँबाट अहिले धरान बजार यस्तो देखिन्छ है त। जसमा यो माथि अहिले म चाहिँ घन्टाघरको टपबाट तपाईँहरूलाई यो दृश्य देखाइरहेको छु। धरानको बजार क्षेत्र यस्तो रहेको छ।